एउटा सन्दर्भमा छलफल गर्न आँटेका छौँ। फेरि त्यसैमा हामी नासो कम्युनिटीको अधिवेशन पनि आउँदैछ, त्यसलाई पनि सम्पन्न गर्नु छ। धेरै साथीहरूले आफ्ना विचारहरू पनि राख्नुपर्नेछ। मूलत आफ्ना भोगाइका सन्दर्भमा पनि कति आए, यी सबै कुराहरू यही कार्यक्रममा सबै समेट्न सकिन्छ भन्ने छैन। धेरै साथीहरू आफ्ना विचार राख्नका निम्ति तयार पनि हुनुहुन्छ। विषयवस्तु पनि यहाँहरूले जानिसक्नु भएको छ, हामी केमा छलफल गर्दैछौँ भनेर। हामीले यी सबै कुरालाई ख्याल गर्दै आज यसलाई निरन्तर रूपमा जुझ्नुपर्छ भनेर नै नासोको स्थापना गरिएको थियो। 20 वर्ष काट्यो। आज मलाई खुसी लागिरहेको छ, जो साथी जति बेलामा हामीले कुरा गरेका थियौँ, उहाँलाई यो विषयमै सहमति जनाउनका निम्ति, गराउनका निम्ति, संस्था सङ्गठन निर्माण गर्नका लागि यो विषयमा अमेरिकामा छलफल गराउनुपर्छ भनेर हामी लामो छलफल गरेका थियौँ। आज उहाँले यसको तेस्रो चौथो कार्यकाल सम्पन्न गर्नुभएको छ र आज फेरि हस्तान्तरणको एउटा प्रक्रिया पनि उहाँले समयमै गर्नुभएको छ र जसरी उहाँले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभयो, त्यसका लागि उहाँलाई हार्दिक बधाई, धन्यवाद प्रकट गर्न चाहन्छु, त्यसका आयोजक, त्यसमा रहनु साथीहरूलाई। र अब आउने नेतृत्वले पनि यो विषयलाई जुन हामीले भोगिराख्नु परेको छ, हामी जेका लागि नासोको स्थापना गरिएको थियो, जे त्यसले चाहिँ उद्देश्य बोकेको थियो, त्यो स्पिरिटलाई यहाँहरूले अगाडि बढाउनुहुन्छ भन्ने म आफूलाई लाग्दछ। धेरै हिजोका सन्दर्भहरू परिवर्तन भएका छन्, फेरि पनि हामीले आफूले गर्नुपर्ने जिम्मेवारीहरू जस्ताको तस्तै छ। त्यसलाई नयाँ परिवेशमा हामी अगाडि बढ्नुपर्नेछ। केही नयाँ विचारहरू पनि आएका छन्। त्यस कारणले गर्दाखेरिमा हामीले यो नासोको जुन हिजोको स्पिरिट हो, नेपालको सन्दर्भमा भनौँ, जातीय विभेदका सन्दर्भमा भनौँ, त्यसलाई हामीले कसरी ऐक्यबद्धता गर्न सकिन्छ, कसरी हामीले सहयोग गर्न सकिन्छ भन्ने जुन हाम्रो त्यो एउटा स्थापित घोषणा हो, त्यसलाई बोकेर अगाडि जानुहुनेछ। न कि हामी 20 वर्ष हामीले बिताएको जसरी बितायौँ, त्यही ढङ्गले मात्रै बिताउने भन्दा पनि हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। त्यस कारणले गर्दाखेरिमा त्यो विषयमा अबको नेतृत्व बनाउनेको सन्दर्भमा हाम्रा रहेका साथीहरूले त्यसको बारेमा सोच्नुहुनेछ भन्ने मैले यहाँलाई आग्रह अनुरोध गर्दै फेरि पनि यो अहिलेको जुन वर्तमान कमिटी हो, त्यो कमिटीले जुन कार्य आफ्नो सम्पादन गर्यो, त्यसका लागि म हार्दिक बधाई र धन्यवाद प्रकट गर्न चाहन्छु। हवस्, धन्यवाद।